सुसन्देश। नमस्ते, शुभ प्रभात। हिमाली आशा सेवकाईको प्रस्तुति क्रिस्चियन आध्यात्मिक कार्यक्रम सुसन्देशमा हार्दिक स्वागत छ।
सुसन्देश छ चाहनेहरूलाई, बाटो बिराई बाटो खोज्नेहरूलाई।
प्रिय श्रोता मित्र, कार्यक्रम सुसन्देशमा अबको प्रस्तुति रहेको छ धर्मशास्त्र बाइबलबाट हृदयस्पर्शी सन्देश भक्तपुर चर्चका पास्टर श्री चन्द्र श्रेष्ठज्यूबाट।
आदरणीय श्रोता, यो सुन्दर बिहानी कार्यक्रम सुसन्देश मार्फत तपाईंसँग भेट गर्नका लागि म फेरि पनि तपाईंको आफ्नो रेडियो सेट मार्फत तपाई कहाँ आइपुगिसकेको छु। त्यसकारणले यो सुन्दर बिहान यहाँलाई जीवन दिने जीवित परमेश्वरको शाश्वत र शक्तिशाली वचनको आध्यात्मिक कार्यक्रम सुसन्देशमा दिलैदेखि स्वागत अभिवादन छ। आउनुहोस्, अब कार्यक्रमलाई अगाडि बढाउँदै लैजाउँ। तपाईको जीवनको मौलिक उद्देश्य जुनसुकै स्रोतबाट जस्तोसुकै खालका दबाव र चुनौतीहरूका सामना गर्नु परे तापनि हासिल गरेरै छाड्ने हो भने दोषी मानसिकताबाट तपाई पूर्ण रूपमा सधैँका लागि मुक्त र स्वतन्त्र हुनै पर्छ। यदि तपाईले आफ्नो जीवनको मौलिक उद्देश्यलाई हासिल गरेर सफल जीवन व्यतीत गर्ने हो भने यसका लागि तपाईले ढिला नगरिकन अभ्यास गर्न थालिहाल्नु पर्ने तेस्रो मुख्य सुझाव हो, तपाईको मन वा मानसिकता शान्त, स्थिर, निश्चल, निष्कलंक हुनै पर्छ। यसको उल्टो तपाईको मन जहिले पनि चञ्चल, अस्थिर, छचल्किरहने, घरि कता घरि कता, घरि केमा घरि केमा, घरि कहाँ घरि कहाँ भइरहने खालको छ भने तपाईले आँट्नुभएका प्राय कुराहरूमा सफलता हासिल गर्न तपाईलाई पक्कै पनि एकदम कठिन हुन्छ। त्यसै कारण मानसिक स्थिरता, शान्तिपूर्ण मनको अवस्था सफल, सन्तुलित र स्थिर जीवनका लागि अत्यावश्यक आधारहरू हुन्। आधार वा जग बलियो पक्का भएन भने घर कहिल्यै बलियो हुनै सक्दैन। जसरी भर्खरै ढलान गरेको जग, पिलर, बीम चलाको चलाइ गरिरहँदा राम्ररी सेट हुन सक्दैन, हुन दिँदैन र कहिलेकाहीँ त त्यसकारण बनाउँदा बनाउँदै वा बनाइसकेको लगत्तै पछि ढलिहाल्न पनि सक्छ। भर्खरै सरेको वा चिचिलो लागेको बोटलाई जहिले पनि हल्लाको हल्लाइ गर्दा त्यसमा फल लाग्नै पाउँदैन। फल लाग्न अघि नै त्यो मर्छ। आफ्नो मन, व्यवहार, बोली, तोकिएको उद्देश्य आदिमा स्थिरतापूर्वक एकनासले मन, वचन र कर्मले समर्पित भएर लागिरहनका लागि तपाईमा स्थिरता, शान्ति, शान्तिपूर्ण जीवन र व्यवहारको आवश्यकता पर्छ। मनमा स्थिरता र शान्ति नहुँदा तपाईलाई थाहै छ, कुनै पनि तोकिएका काम कुराहरूमा मन लगाएर सृजनशील भएर लाग्न सकिँदैन एकातिर भनेदेखि अर्कोतिर तपाईका जीवनमा कुनै पनि काम कुराहरूका लागि कसैबाट कुनै पनि खालका साथ, सहयोग, समर्थन र उत्साह पाउनलाई तपाईलाई धेरै गाह्रो हुन सक्छ, निकै गाह्रो हुन सक्छ। त्यसैले मनमा शान्ति र व्यवहारमा स्थिरता अत्यावश्यक कुरा हुन् जीवनमा। यदि जीवनलाई सफल, सन्तुलित, आनन्दमय र आशिषमय बनाउन चाहनुहुन्छ भने यसका लागि जीवनमा कसैले कहिल्यै बिर्सनै नहुने अत्यावश्यक कुरा हो ईश्वरीय प्रेमलाई निष्ठापूर्वक हृदयदेखि नै तपाईले ग्रहण गर्न पर्छ। आफ्नो हृदयमा, मनमा बलियो, कसिलो र गहिरोसँग राख्न पर्छ। तब बल्ल तपाईको जीवनका हरेक कदममा शान्ति र स्थिरताको अनुभव ठोस रूपमा तपाई गर्न सक्षम हुनुहुनेछ। अनि यस्तो प्रेमले यदि तपाईले आफ्नो मनलाई भर्नु भएको छैन भने तपाईको मन एकदम विचलित, अस्थिर, चञ्चल, जता गए पनि मन स्थिर नहुने, सम्हाल्न नसक्ने हुँदै हुँदै गएर तपाईको सम्पूर्ण जीवनका सबै कुराहरू बिग्रेर तपाईको मात्र नभई तपाईमाथि भर परेर बाँच्न पर्नेहरूका जीवन र भविष्य समेत बर्बाद हुने भएकोले यो कुरातिर तपाई वास्तवमै गम्भीर हुनु चाहिँ अत्यन्तै आवश्यक छ। किनकि अस्थिर मनले कुनै पनि कुरा राम्ररी सोच विचार गर्नै दिँदैन। यो हरेकको जीवनका लागि असाध्यै ठूलो कुरो भएकोले तपाईलाई प्रेम गर्ने, जीवन र सफलता दिने परमेश्वरको वचनबाट केही कुराहरू म आज तपाईलाई सुनाउँछु, जसले तपाईको जीवनमा असाध्यै ठूलो भूमिका खेल्नेछ। र म एकदम विश्वस्त छु, आज तपाईले सुन्नुभएका कुराहरूलाई हृदयदेखि नै ग्रहण गर्नुभए तपाईको जीवनमा ठूल्ठूला सकारात्मक बदलावहरू आउने कुरा पक्का छ। यस्ता कुराहरू हाम्रा जीवनमा कसरी सम्भव छ त भन्ने प्रश्न तपाईको जीवनमा हुन सक्छ, तपाईको मनमा हुन सक्छ। त्यसैले तपाईका मनमा यस्ता जिज्ञासाहरूलाई मेटाउन प्रभु येशू संसारमा मानव देह धारण गरेर आउनुभन्दा करिब 700 वर्ष पहिले नै उहाँको बारेमा यसरी भविष्यवाणी गरिएको थियो, जो उहाँको जीवनमा जस्ताको तस्तै पूरा भएको थियो भने तपाईको जीवनमा यहाँ उल्लेखित कुराहरू पूरा नहुने त कुरै छैन। त्यसकारण सुन्नुहोस्, किनभने हाम्रा निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रा निम्ति एउटा छोरो दिइएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ भनेर यसरी धर्मशास्त्रको एउटा पुस्तक यशैया नामक पुस्तकको 9औं अध्यायको 6औं श्लोकमा यो असाध्यै शक्तिशाली कुरो जो तपाई हरेकको व्यक्तिगत जीवनको भित्री भागसँग सीधा सम्बन्धित छ। यस युगमा जिउने सबैका मनमा यस्तो शान्ति हुनै पर्ने अनेक कारणहरूमध्ये एउटा मुख्य कारण छ, संसारमा धेरै मानिसहरूले शान्ति शान्ति भनेर चिच्याइरहेको अवस्थामै संसारमा शान्ति हुँदै नभएको त हामीले देखिरहेकै वास्तविकता हो। शान्ति, अमन, चैन, स्थिरताका लागि अरबौं खर्च भइरहे तापनि संसारमा अहिले शान्ति छैन। किन त? यसको मुख्य कारण पनि यही हो कि सच्चा शान्तिको मुहानलाई नै मानिसहरूले इन्कार गरिरहेका छन्। कसैले घुमाउरो पाराले त कसैले सिधै। सुन्नुहोस् है त, हामीले अहिले हाम्रो देश लगायत संसारमा जे देखी र अनुभव गरिरहेका छौं त्यही कुरा ठ्याक्कै त्यसरी नै लेखिएको छ। मेरो प्रजाको चोट साह्रो नभए झैं गरी तिनीहरूले मलमपट्टि बाँधेका छन्। शान्ति नहुँदा पनि शान्ति शान्ति भन्छन्। हामीले शान्तिको आशा गर्यौं तर केही असल भएन। निको हुने समयको प्रतीक्षा गर्यौं तर केवल त्रास मात्र आइलाग्यो भनेर यसरी धर्मशास्त्रमा लेखिएको छ यर्मिया नामक पुस्तकको 8औं अध्यायको 15औं र 11औं श्लोकमा। यस सन्दर्भमा आजका लागि अन्तिम तर असाध्यै महत्वपूर्ण एउटा प्रतिज्ञा सहितको सन्देश यस्तो पनि छ जो तपाईको लागि हो। सुन्नुहोस्। शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिन। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस् भनेर यूहन्ना नामक सुसमाचारको पुस्तकको 14औं अध्यायको 27औं श्लोक। यो खण्डमा तपाईले आफ्नै लागि विचार नगरी नहुने दुई चारवटा असाध्यै महत्वपूर्ण कुराहरू तपाई पाउनुहुन्छ। पहिलो कुरा, तपाईका लागि संसारका अनेकन भौतिक कुराहरूका उपभोगद्वारा पाइने शान्ति र तपाईको हृदय र जीवनको अवस्था बुझ्नुहुने अनन्तका परमेश्वरको प्रेमलाई ग्रहण गरेपछि उहाँबाट आउने शान्ति बीच निकै ठूलो भिन्नता भएको कुरा तपाईले स्पष्टसँग बुझिसक्नुपर्छ। दोस्रो कुरा, तपाई मलाई प्रेम गर्ने परमेश्वरले कहिल्यै पनि तपाई हाम्रो जीवन र हृदय व्याकुल, अस्तव्यस्त, अनिश्चित, असफल भएको कहिले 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 पनि चाहनुहुन्न। तर हामी आफ्नै इच्छामा हिँडेर हामीप्रतिको उहाँको चाहनालाई चकनाचुर पार्यौं भने उहाँको यस्तो उद्देश्य हाम्रो जीवनमा कहिल्यै पूरा हुँदैन। तेस्रो कुरा, जबसम्म तपाईको जीवनमा तपाईले उहाँको प्रेमलाई ग्रहण गर्नुहुन्न तबसम्म मनमा शान्ति र स्थिरता हुन सक्दैन, हुँदैन। किनकि शान्तिको स्रोतलाई नै हामीले जबसम्म पक्रदैनौं, आफ्नो हृदयमा राख्दैनौं, पछि लाग्दैनौं भने हामीले कसरी शान्ति पाउन सक्छौं? हाम्रो जीवन, तपाईको जीवन कसरी स्थिर र सन्तुलित हुन सक्ला? त्यसकारण आदरणीय श्रोता, तपाईको लागि सच्चा मुक्तिको बाटो उहाँ मात्र हुनुहुन्छ जसले तपाईलाई संसारका कुनै पनि भौतिक वस्तुहरू र संसारका कुनै पनि व्यक्तिहरूले भन्दा अत्यन्तै धेरै प्रेम गर्नुभएको छ र तपाईको निम्ति उहाँ क्रुसमा बलिदान हुनुभयो, मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा पुनरुत्थान हुनुभयो। अनि यस सम्बन्धमा तपाईका लागि यो कार्यक्रमको अन्तमा यो भक्ति संगीतलाई उपहारको रूपमा जिम्मा लगाएर म बिदा हुँदैछु। त्यसकारण राम्रोसँग ध्यान दिएर सुन्नुहोस् र आफ्नो जीवनमा तपाईले आफ्नो मुक्तिदातालाई ग्रहण गर्न ढिला नगर्नुहोस्। तपाईको आजको दिन आशिषमय रहोस्। धन्यवाद।
प्रिय श्रोता मित्र, अहिले तपाईले भर्खरै सुन्नुभयो पास्टर चन्द्र श्रेष्ठज्यूले दिनुभएको बाइबल सन्देश।
खोज है साथी मुक्तिको बाटो, अन्धकार होइन उज्यालो।